युट्युबमा जस्तै
परदेशीको बाटो हेरी घरको डिलमा बस्यौ होला, परदेशीको
परदेशीको बाटो हेरी घरको डिलमा बस्यौ होला, काकराउँदा घाम अस्ताउँदा रुँदै भित्र पस्यौ होला, रुँदै भित्र पस्यौ होला। पराईले गाउँघरमा कुरा काट्दाखेरि, पराईले गाउँघरमा कुरा काट्दाखेरि मैले पनि घर छोडेर मुगलान लाग्दाखेरि छिनछिनमै रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर आमा, परदेशी यो छोरो सम्झेर। मैले भनेको अन्तिम शब्द मैले बिर्सिएँ। किन बिर्सिएँ भन्दा आमाको मृत्यु हुँदा म आमालाई भेट्न पाइनँ। म एउटा संयोगवश बागलुङ जिल्लाकै कार्यक्रममा थिएँ। म बागलुङको अलि विकट गाउँ नै थियो।
सँगै थियो
मेरो आमा चाहिँ केही भएकै थिएन, सारसाउँदै हुनुहुन्थ्यो, पोखरा जानुभएको थियो। मैले आमालाई प्रोग्राम सकेर चाहिँ फर्किन्छु, फर्केपछि भेट्छु, यदि त्यस्तो जटिल भएको भए त म जाँदा जाँदै भेट्थेँ अथवा प्रोग्राममै जान्थिनँ। उनको सबैभन्दा ठुलो एउटा भुल्नै नसक्ने दुर्घटना मेरो जिन्दगीमा त्यही नै थियो। र त्यति बेला कार्यक्रम गर्दा गर्दै मैले आमा गीत गाइरहेको थिएँ, आमाकै गीत गाइरहेको थिएँ। र अब यो कार्यक्रम सकिसकेपछि खानासाना खाने रमाइलो गर्ने भन्ने हिसाबले हाम्रो माहौल सिर्जना भएको थियो र म आमा गीत गाइरहेको थिएँ। त्यो गाउँदा गाउँदै मलाई खबर आयो आमा बित्नुभयो भन्ने खबर आएन कि जतिसक्दो छिटो पोखरा आउनु पऱ्यो भन्ने मेरो मनमा चस्का चाहिँ पस्यो, केही न केही त भयो भनेपछि बिस्तारै कुरा त्यो रूपमा जाँदाखेरि आमा बित्नु नै भएको रहेछ। र एउटा अत्यन्तै त्यो बेलामा केही नै थाहा भएन र मैले केही बोल्न पनि सकिनँ, केही सोच्न पनि सकिनँ, आमाको वाक्य पनि मैले थाहा नै पाइनँ के भयो भन्ने।
किनभने धेरै आमाको कुराले पीडा पनि हुन्छ होइन। अब आमा सोधिहाल नै हामी दुइटै थिएनौँ।
के कुरा चाहिँ मिल्यो?
म अब शान्ति सेना जाने तयारीमा पाँच खालमा ट्रेनिङ गर्दै थिएँ, आमाको निधन भयो होइन। त्यो जुन अन्तिम भौतिक शरीरलाई जलाउने बेलामा हामी सहभागी भइएन, कुरो त्यसमा संयोग त्यस्तो मिल्यो होइन।
संयोग, त्यो संयोग मिलेको भए।
तर पनि बिराईलाई धेरै मन पराउनु कारण पनि आमा सम्बन्धी यस्तो गीत निकाल्नुहुन्छ, लोकगीत पनि त्यस्तै
एकदमै हो।
भावना हुन्छ कि जीवनसँग जोडिएका शब्दहरू, त्यो परिवेशहरू। कस्तो लाग्यो भने हामी जहाँ जान्छौँ, सायद तपाईँको जिल्लामा पुगे म आमालाई भेट्न गइहाल्छु, किनभने म यति माया गर्नुहुन्छ आमा। सबै आमाहरूले मलाई व्याकुल माइलाले भन्नुहुन्थ्यो, ओखलढुङ्गा जाँदा बाटो त पल्लै छ, तपाईँ कसरी मेरो घर पुग्नुभयो भन्नुभयो क्या। दौडिएको सर पुग्यो भने मैले, किनभने मन दौडिएर त्यहाँ गइसक्यो भने खुट्टा त जानु जरुर। मलाई आमाको अभाव पलपल हुन्छ र त्यस कारण सबै आमालाई आमा सम्झिन्छु। त्यही भएर त म सिरीको घर सर्दाखेत माथि नै छ, म आमालाई भेट्न त्यहाँ पुगेँ। मैले त्यहाँ भेट्छु, ठक्क आमालाई त्यो भित्र पाउँछु, मलाई त्यहीमा खुसी हुन्छ। र हरेक मानिस जन्मेपछि मृत्यु शाश्वत सत्य छ। आमा खुसी काम गर्ने हुने काम गरिदियो भने, आमाको आत्मा खुसी हुने काम गरियो भने आमा सधैँभरि आफूसँग भएको महसुस हुन्छ।
अब आमाको याद कस्तो समय भन्ने नै हुँदैन, आमाको याद पल पल आइरहन्छ। आमाको समय याद चाहिँ यति बेला आउँछ यति बेला आउँदैन भन्ने त अवस्थै रहेन।
कहिलेकाहीँ हुन्छ नि त एकदमै सुखमा।
आमाको याद जतिखेर पनि आउनु भाइले भनाइ, जब आफू खुसी भइन्छ, माया सम्मान पाइन्छ, त्यतिखेर मेरी आमा भए कस्तो हुन्थ्यो होला। जब पीडा हुन्छ, दुःख लाग्छ, त्यतिखेर पनि झ्याप आमा सम्झिन्छ।
भनेपछि आमा चाहिँ सधैँ
आमा सुखमा दुःखमा हर पल पल सम्झिने त्यति मात्र चिज हो आमा। त्यही भएर नै उहाँले जम्मै आमा सम्बन्धी केन्द्रित गीत निकाल्नु भएको।
र आमा आमा
अमेरिका नेपाली भएपछि सबै खोज्दा रहेछ होइन, पावा लगभग जान्थे जस्तो लाग्छ। त्यहाँ अमेरिकन एम्बेसीको ढोकामा गएर त्यो निवेदन दिएको देख्दा 20,000सम्म खर्च गर्न सक्ने हुँदा जस जसको जान भिसा पाए ऊ गयो, गएका कोहीले आफ्नो काम मात्रै गरे, यो सङ्गीतकारले आएर फर्केर प्रेमराजा महतलाई कसरी गयो भन्नु, आउनु भएको छ, खर्च गर्नुभएकै छ, बिरै भाइ आएको गएकै छ होइन। त्यस कारण म त्यहाँ जाँदा त तालपरि नेपाल सरकार सचिव पनि दिन्छ भने भिसा भाग्दो जस्तो लाग्नु लाग्यो। किनभने अनि
फेरि ट्याग त छ नि त दाइ, पलायन भए भाषे यो भने के हो, जसले भन्छ उसैलाई सोध्छु म होइन।
होइन अहिले
जस्तै प्रेम दाईहरू, भगवान दाईहरू, नामी नामी दाईहरू सबै बाहिर हुनुहुन्छ। तर यो हाम्रो बाध्यता पनि हो र फेरि कस्तो पनि हो, दुःखको कुरा पनि हो।
एउटा दुःखदको कुरा पनि हो नि दाइ, होइन र?
किन भन्दा हिजोको दिनमा जस्तै अहिले त राम्रो गर्दा केही छ, जस्तै कमसेकम एकजना गायकले मेरो पारिश्रमिक यो हो होइन, एउटा स्रष्टाले मेरो पारिश्रमिक यो, म स्टेजमा गए बापतको पैसा यो भनेपछि हिजो जस्तो बिरै दाईहरू नेपालमा हुने बेलामा, भगवान् दाईहरू नेपालमा हुने बेलामा त्यो थिएन कि केही गरिएकै छैन, अझै गर्न बाँकी धेरै बाँकी छ।
मैले त श्रीकृष्ण बम मल्लको त भिसा नि नलागोस् भनेको छु क्या, कोही कोही त्यहाँ पनि बस्नु पऱ्यो नि जाने मान्छे त होइन।
सराप हो कि आशिष हो यो?
आशिष बाबु,
आशिष हो।
आशिष
आशिष
नेपाली सङ्गीतको सकारात्मक हिसाबले हेर्ने हो भने
दाईले कहिले पनि सराप दिनुहुन्न जस्तो लाग्छ।
आशिष।
यो गीतलाई दाइले प्रमोसन गरिदिनु भयो नि त होइन? तिमी हाँसे आकाश खुल्छ, तिमी रोए बन्द, तिमी हाँसे आकाश खुल्छ, तिमी रोए बन्द, पिरतीको सुगन्धले छोयो मन्द मन्द, मायाको ढोका खोलिदेऊ, मुसुक हाँसिदेऊ, मिठो बोलिदेऊ।
ए हस् हस् ल, म यहाँ सानो इन्टरभ्यूमा छु, निस्किन्छ।
भाइ अर्को कुरो नि, मैले फेरि तपाईँले उल्टो अर्थ लगाइदिनु होला है, यो भाइको भिसा नलागोस् भनेको छु नि, सधैँ बहनी गरेर नलागोस् भने नि, नत्र भने होइन।
मायाको ढोका चाहिँ खोलिराख्नुपर्छ। बुझेछु दाइ मैले, एकदम एकदम हजुर।
त्यो किनभने लाग्न त लागोस्, तर त्यहाँबाट एक महिना नपुग्दै ऊ अमेरिकाबाट
प्रोग्रामको लागि मात्र।
नेपाल
नेपालतिर भागोस्, त्यस्तो खालको लागोस् क्या, होइन।
ल
हार्दिक बधाईसँगै यहाँहरू चारैजनालाई सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ।
यहाँलाई पनि धेरै धन्यवाद। आज हाम्रो मायाको ढोका खोलिदेऊमा आएर जस मलाई तपाईँले भनेकै मन पर्यो, हामी खोल्नेवाला छौँ मायाको ढोका।
मायाको ढोका खोलिदियो।
धेरै धेरै धन्यवाद। यो बिराई भाइको मायाको ढोका खोलिदेऊ, सिधै आएर मलाई तपाईँले भन्नुभयो, हामी तयार छौँ होइन।
बिराई
होइन, कृष्ण दाई चाहिँ नि यो दुःखको ढोका सुखको ढोका चाहिँ खोलिरहनु भयो, मायाको ढोका पनि दाइले खोलिदिनुहोस्।
हो त नि।
दाइले खोलिदिनु भयो भने पक्का पनि यो गीतले एउटा शुभ लक्षण प्राप्त गर्छ जस्तो लाग्छ। खुसी लाग्छ। धन्यवाद तपाईँ सबै होल युनिटलाई जसले माया गरिदिनु भएको छ।
हजुरको आफ्नै अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छ आज मात्रै होइन?
हजुर हजुर, आज मात्रै बिरही कार्की जो म आफैले सङ्घर्ष गरिरहेको छु, आजैबाट सार्वजनिक भएको छ। हेरौँ।
तपाईँ अमेरिकाबाट फर्किएपछि पहिलो गीत नै होइन दाइको?
अमेरिकाबाट फर्किएको 19मा पनि फर्किएको हो म। त्यति बेला मैले आमा आश्रम भन्ने गीत गरेको थिएँ र त्यसको कथा चाहिँ आश्रमसँग सम्बन्धित थियो, बाबुआमालाई आश्रम लानुहुन्न भन्ने हिसाबको थियो। राई समाल लगायतका कलाकारले अभिनय गर्नुभएको थियो। त्यस पछाडि अहिले दोस्रो पटक हो। दोस्रो पटक आउँदाखेरिको यो पहिलो गीत, दुईवटा गीत गरेको छु। एउटा लोकगीत छ समसामयिक किसिमको, त्यो गीत चाहिँ म दसैँको छेकोमा निकाल्नेछु।
कतिको आशावादी हुनुहुन्छ दाइ अब यो मायाको ढोका खोलिदेऊबाट दर्शकहरूले कतिको ढोका खोल्नु होला होइन?
अब व्यावसायिकताको हिसाबलाई चाहिँ मापन नगर्ने हो भने भयङ्कर राम्रो गरेको छु। अब व्यावसायिकताको पाटोले हेर्ने हो भने चाहिँ म भन्न सक्दिनँ के हुन्छ कसो हुन्छ। अब त्यो कतिपय गीतहरू जान्नन् होला, भ्यू जाँदैन होला भन्ने गीतहरू पनि गइदिइरहेको रेकर्ड छ। कतिपय गीतहरू भयङ्कर जाला भनेर आशा गरेको पनि जाँदैन। तर हामीले आशा यति धेरै गरेका छौँ, हाम्रो काममा आर्थिक हिसाबदेखि लिएर यो मानसिक हिसाबदेखि लिएर हरेक किसिमले हामी बलियो बनेर आएको हो, जुन कुरा यहाँहरूले पनि देखिसक्नु भएको छ र फेरि पनि देख्नुहुनेछ। तर आर्थिक हिसाबमा चाहिँ म मापन गर्न सक्दिनँ।
कतिको बसाइ छ दाइ अब हजुरको नेपालमा?
बसाइ चाहिँ 2 महिनाको छुट्टीमा हो, तर अब चाहिँ जम्मा 3 दिन बाँकी छ।
3 दिन मात्रै बाँकी छ।
3 दिन बाँकी छ।
इन्द्रेणी पनि जानुहुन्छ होला?
इन्द्रेणी अवश्य पनि, इन्द्रेणीका 7 रङ्गहरू कृष्ण कँडेल दाईले रङ्गाइरहनु भएको छ। त्यो रङ्गमा अलिकति थोरै भने पनि म एउटा रङ्ग हुँ, त्यहाँ मिसिन त पक्कै पनि जान्छु।
कति पछि चाहिँ तपाईँ इन्द्रेणीमा जाँदै हो कि दाइ? पहिलो पाइला टेक्दै हुनुहुन्छ?
इन्द्रेणी मेरो दोस्रो पटक हो। खास भन्दाखेरि कृष्ण दाईले हिजो सङ्घर्षको टाइममा भर्खरै कार्यक्रमलाई स्थापित गराउने पहल गर्दै गर्दा आदरणीय स्वर्गीय दाई बुद्धिकृष्ण लामिछाने र म दुईजना एउटा कार्यक्रममा सँगै गएका थियौँ। त्यति बेला अहिलेको जस्तो चाहिँ रङ्गीचङ्गी माहौल थिएन। कृष्ण दाई आफैले पनि नेपाली गीत सङ्गीतलाई अन्वेषण गरिरहनु भएको थियो, कसरी माथि लान सकिन्छ भन्ने हिसाबले, स्रष्टा कसरी बचाउन सकिन्छ भन्ने हिसाबले उहाँले सोचिरहेको समय थियो। त्यो कुरा चाहिँ बिस्तारै अगाडि बढेर अहिले यहाँसम्म आइपुगेको छ। मेरो दोस्रो पटक हो र आज पनि म चाहिँ धमका भन्नाले यसमा पनि दुईवटा कुरा छ।
दोस्रो धमाका हुँदैछ अब।
म बेसिकली लोकगीत गाउने कलाकार हो, स्याड गीत गाउने गर्छु। दोहोरी गाउँदै गाउँदै पनि दोहोरी एल्बमै छैन भन्ने कुरा होइन, धेरै दोहोरी गीत सङ्ग्रहहरू छन्। जस्तो आजकै रिलिज भएको गीत मायाको ढोका खोलिदियो पनि एउटा लभ सङ्ग्स हो, दोहोरी गीत हो। तर म चाहिँ लोकगीतमा चाहिँ धमकै गर्छु भन्ने चाहना छ।
ओके, श्री दाईतिर आउँछु, पछि हजुरतिर आउँछु।
उता सिँढीमा आउनुहोस् अनि कृष्ण।
श्रीकृष्ण हो कि एकदमै मिलेको पनि छ। तपाईँ त अस्ति भर्खरै मात्रै इन्द्रेणीमा पुगेर आउनु भएको थियो तपाईँको टिम नै होइन?
हजुर, के अरे एक महिना अगाडि म र बसन्त थापाजी पुगेका थियौँ।
कस्तो भएको थियो? तपाईँ त अलिकति भनौँ न फर्स्ट टाइम नै गएको हो कि दाइ, पहिला नै जानुभएको थियो? धेरै पहिला जानुभएको थियो होला सम्भवतः।
इन्द्रेणीमा म धेरैचोटि नै गएको छु। म जस्तै डाँडा गर्ने साइली रिलिज गर्ने बेलामा म स्वरूपराज आचार्यज्यू लगायत हाम्रो एउटा टिम नै पुगेका थियौँ। त्योभन्दा पहिला पनि अब इन्द्रेणी त हाम्रो घर दैलो हो, इन्द्रेणी पनि हाम्रो घरमा पुगेको छ। जस्तै दाइ चाहिँ मेरो जन्म घरमा म नभएको, हामी नभएको बेलामा होइन, हामी कुनै भाइ पनि छैनौँ, घरमा चाहिँ मुवा मात्र होइसिन्छ। त्यो ठाउँमा हामी छोराहरू नभएको ठाउँमा छोरा भनेर चाहिँ दाइ पुग्नुहुन्छ भनेपछि अब दाईको निमन्त्रणलाई स्वीकारेर हामी इन्द्रेणी त पुग्नै पर्यो।
ओके जीवन दाई, हजुरको अलिकति थोरै परिचय दिनुहोस् न।
म जीवन बलकोटी, म पेसाले स्वास्थ्यकर्मी। मैले चाहिँ अहिले एउटा चाहिँ polyclinic helping health medical centre भनेर सञ्चालन गरेको छु।
आजको कार्यक्रममा चाहिँ उसको ठुलो भूमिका छ र गीत सङ्गीतलाई माया गर्ने मान्छे हो। त्यो कारणले चाहिँ हामी सँगै नै छौँ। हामी एउटा भनौँ न नजिकको नाता
ए ओके ओके, दाईबाट हजुरलाई धेरै सपोर्ट मिलेको छ भनौँ।
एकदमै धेरै हिजोदेखि आजसम्म, भोलि।
भोलि पनि मिलिराख्ने कुरो छ।
र जानकारी नै गराउँ, मेरो फाउन्डेसन फुलमाया कार्की फाउन्डेसन छ। त्यो फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ उहाँ। तिमी कता हो, म कता बोलेको छु, मैले के भन्दै थिएँ?
फाउन्डेसन अध्यक्ष
फुलमाया फाउन्डेसनको
फुलमाया कार्की फाउन्डेसनको चाहिँ उहाँ अध्यक्ष हो र यहाँ महासचिव पनि हुनुहुन्छ सञ्जीव कार्की, जो सञ्जीव कार्की र जीवनजीको भूमिकामा आज यो कार्यक्रम यहाँसम्म आइपुगेको हो।
दाइ, जस्तो तपाईँले भनौँ न आमाका गीतहरू धेरै गाउनु भएको छ होइन, अडियन्सहरूले पनि धेरै माया गरिदिनु भएको छ। वास्तवमा भन्यो भने यहाँ दुवैजनाको जीवनमा मेल खाने भनौँ न गीत भनौँ होइन, हजुरको पनि आमा हुनुहुन्न र बिरही दाईको पनि आमा हुनुहुन्न। आमाका गीतहरू गाइराख्दाखेरि चाहिँ अझ ठ्याक्कै कस्तो समयमा चाहिँ आमाको एकदमै धेरै याद आउँछ तपाईँलाई?
अब आमाको याद कस्तो समय भन्ने नै हुँदैन, आमाको याद पल पल आइरहन्छ। आमाको समय याद चाहिँ यति बेला आउँछ यति बेला आउँदैन भन्ने त अवस्थै रहेन।
कहिलेकाहीँ हुन्छ नि त एकदमै सुखमा।
आमाको याद जतिखेर पनि आउनु भाइले भनाए, जब आफू खुसी भइन्छ, माया सम्मान पाइन्छ, त्यतिखेर मेरी आमा भए कस्तो हुन्थ्यो होला। जब पीडा हुन्छ, दुःख लाग्छ, त्यतिखेर पनि आमा सम्झिन्छ।
भनेपछि आमा चाहिँ सधैँ।
आमा सुखमा दुःखमा हर पल पल सम्झिने त्यति मात्र चिज हो आमा।
र
त्यही भएर नै उहाँले जम्मै आमा सम्बन्धी केन्द्रित गीत निकाल्नु भएको, ती गीत चल्छ।
आमा गीतमा चाहिँ फेरि हाम्रो कस्तो छ भन्दा हामी अहिले आमा 1 देखि 5 सम्म आइपुगेका छौँ। कुनै पनि गीत एउटा टिमले निर्माण गर्छ, कसैले लेख्ने, कसैले गाउने, कसैले कम्पोज गर्ने भन्ने कुरा रहन्छ। भिडियोका एउटा होल एउटा टिम हो, टिमले बन्ने कुरा हो नि त। आमा चाहिँ अहिले 5 सम्म आइपुगिरहँदा लगभग लगभग मलाई चाहिँ आमा गीत गाउने गायकै भनेर चिन्छन् धेरैजनाले, र भोलि आउने दिनमा पनि त्यो निरन्तरता रहिरहन्छ। हामीले आमा 1 सुरु गरेका हौँ, ठ्याक्कै साल थाहा भएन, सिरीलाई थाहा होला साल। आमा 1 को लेखक श्रीकृष्ण बमल्ल, त्यसको कम्पोजिसन र गायन मेरो। र कस्तो अवस्थामा त्यो गीत निर्माण भयो भन्दा मैले त्यो गीतको एउटा लय कम्पोजिसन गरेँ, गरिसकेपछि एउटा बारमा चाहिँ सिरिजलाई लौ न यो यस्तो गीत बन्यो, यो गीत चाहिँ नि लेखौँ भनिसकेपछि श्रीकृष्णले एकदमै छिटो, कतिपय गीतहरू एकदम छिटो निर्माण हुने गर्छ, दिमागमा पनि छिटो फुर्ने गर्छ। श्रीकृष्णले यस्तो शब्द लेखिएको हो, त्यो कुरा गरी साध्यै छैन। श्रीकृष्णको पनि सुरुवाती रूपमा चाहिँ एउटा अगाडि बढ्ने क्रम थियो त्यति बेला र एउटा कोसे ढुङ्गा साबित भयो। त्यो गीत चाहिँ श्रीको र मेरो जिन्दगीको एउटा टर्न पनि हो। त्यसो त मेरो त्योभन्दा अगाडि सुनखानीमा सुन पनि आइसकेको थियो, त्यो आमा सम्बन्धी थिएन नि त। आज आमा 5 सम्म आइरहँदा मेरो पहिलो गीत लेख्ने श्रीकृष्ण बमल्ल, त्यस पछाडि मैले 4 भाग चाहिँ आफै प्रस्तुत गरेको छु। सम्भवतः यहीँबाट जानकारी गराउन चाहन्छु, सायद हामी आमा 6मा श्रीमा फेरि सँगै फर्किन्छौँ,
पहिलो पछि छमा तपाईँहरू फेरि सहकार्य सँगै गर्नुहुन्छ।
फेरि हामी फर्किने सम्भावना हामीले राखेको छौँ।
छैटौँमा फेरि भाग्य कोर्न आउँछ, छैटौँमा के छ भन्ने कुरा।
त्यो एकदम संयोग र त्यो भाग्यमानी हुनसक्छ होइन।
दाइ, कृष्ण दाइले जस्तो स्टुडियोमा एउटा ठुलो फोटो बनाएर राख्नु भएको रहेछ अस्ति मैले नोटिस गरेँ। पक्कै हजुरको आमा नै हुनुहुन्छ भन्ने मैले सोचेँ होइन, आमा नै हुनुहुन्छ तपाईँको?
हो,
अब दाइको जस्तो हुन्छ नि अब आफूले यति ठुलो स्टेजहरू इन्द्रेणीको आफ्नै पर्सनल स्टेजहरू खोलिराख्दाखेरि चाहिँ आफूले सफलता पाइराख्दाखेरि चाहिँ अघि तपाईँले भनिसक्नु भएको छ, तर पनि आमाको अभाव कतिको हुन्छ तपाईँलाई महसुस कतिको गर्नुहुन्छ?
मलाई आमाको अभाव पल पल हुन्छ र त्यस कारण सबै आमालाई आमा सम्झिन्छु। त्यही भएर त म सिरीको घर सर्दाखेत माथि नै छ, म आमालाई भेट्न त्यहाँ पुगेँ। मैले त्यहाँ भेट्छु, ठक्क आमालाई त्यो भित्र पाउँछु, मलाई त्यहीमा खुसी हुन्छ। र हरेक मानिस जन्मेपछि मृत्यु शाश्वत सत्य छ।
आमा खुसी काम गर्ने हुने काम गरिदियो भने, आमाको आत्मा खुसी हुने काम गरियो भने आमा सधैँभरि आफूसँग भएको महसुस हुन्छ।
जस्तो आमालाई हजुरले गुमाउनु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
करिब 10 वर्ष जति भयो, 10 वर्ष।
10 वर्ष जति भयो। तपाईँलाई याद छ आमाले जाँदा जाँदै अन्तिममा हजुरसँग केही भन्नुभएका शब्दहरू त्यस्तो केही?
मैले योभन्दा अगाडि एउटा इन्टरभ्यू दिएको थिएँ कमल शर्मा भाइकोमा, मैले त्यहाँ पनि जानकारी गराएँ। आमाले भनेको अन्तिम शब्द मैले बिर्सिएँ। किन बिर्सिएँ भन्दा आमाको मृत्यु हुँदा म आमालाई भेट्न पाइनँ। म एउटा संयोगवश बागलुङ जिल्लाकै कार्यक्रममा थिएँ। म बागलुङको अलि विकट गाउँ नै थियो।
सँगै थियो।
मेरो आमा चाहिँ केही भएकै थिएन, सारसाउँदै हुनुहुन्थ्यो। पोखरा जानुभएको थियो। मैले आमालाई प्रोग्राम सकेर चाहिँ फर्किन्छु, फर्केपछि भेट्छु। यदि त्यस्तो जटिल भएको भए त म जाँदा जाँदै भेट्थेँ अथवा प्रोग्राममै जान्थिनँ होला होइन। तर मैले के सोचेँ, आमालाई ठिक छ, आमा चेकअपको लागि मात्रै आउनु भएको हो, म कार्यक्रम सकेपछि भेट्छु भन्ने हिसाबले गएको थिएँ। तर त्यस्तो हुन पुगेन। जीवनको सबैभन्दा ठुलो एउटा भुल्नै नसक्ने दुर्घटना मेरो जिन्दगीमा त्यही नै थियो। र त्यति बेला कार्यक्रम गर्दा गर्दै मैले आमा गीत गाइरहेको थिएँ, आमाकै गीत गाइरहेको थिएँ। र अब यो कार्यक्रम सकिसकेपछि खानासाना खाने, रमाइलो गर्ने भन्ने हिसाबले हाम्रो माहौल सिर्जना भएको थियो र म आमा गीत गाइरहेको थिएँ। त्यो गाउँदा गाउँदै मलाई खबर आयो, आमा बित्नुभयो भन्ने खबर आएन कि जतिसक्दो छिटो पोखरा आउनु पऱ्यो भन्ने मेरो मनमा चस्का चाहिँ पस्यो, केही न केही त भयो भनेपछि बिस्तारै कुरा त्यो रूपमा जाँदाखेरि आमा बित्नु नै भएको रहेछ। र एउटा अत्यन्तै त्यो बेलामा केही नै थाहा भएन र मैले केही बोल्न पनि सकिनँ, केही सोच्न पनि सकिनँ, आमाको वाक्य पनि मैले थाहा नै पाइनँ, के भयो भन्ने नै थाहा पाइनँ।
तपाईँले जस तपाईँ पुग्दाखेरि त आमा
होइन, हाम्रो संस्कारमा चाहिँ के छ भन्दा हाम्रो यो क्रियाक्रम चाहिँ बासी नराख्ने भन्ने चलन हुन्छ। त्यो कारणले चाहिँ मलाई कुर्नु भएन, दाह संस्कार चाहिँ म नहुँदै नै गर्नुभयो।
यो भाइको र मेरो ठ्याक्क कुरा मिल्यो होइन, तर धेरै आमाको कुरा नल्याउनुहोस् मलाई, किनभने धेरै आमाको कुराले पीडा पनि हुन्छ होइन। अब आमा सोधिहाल नै हामी दुइटै थिएनौँ।
के कुरा चाहिँ मिल्यो?
म अब शान्ति सेना जाने तयारीमा पाँच खालमा ट्रेनिङ गर्दै थिएँ, आमाको निधन भयो होइन। त्यो जुन अन्तिम भौतिक शरीरलाई जलाउने बेलामा हामी सहभागी भइएन, कुरो त्यसमा संयोग त्यस्तो मिल्यो होइन।
संयोग, त्यो संयोग मिलेको रहेछ
जस एउटै एउटै कहानी निस्क्यो यहाँ होइन?
सायद।
निस्क्यो
त्यो कहानी एउटै भएर हामी यहाँ सँगै पनि हो कि।
त्यो एकदम त्यस्तो लाग्छ मलाई। त्यही भएर पनि बिराईलाई धेरै मन पराउनुको कारण पनि आमा सम्बन्धी यस्तो गीत निकाल्नुहुन्छ, लोकगीत पनि त्यस्तै
एकदमै हो।
भावना हुन्छ कि जीवनसँग जोडिएका शब्दहरू त्यो परिवेशहरू राख्नुहुन्छ। अनि अघि उहाँले गीत अघि भन्नुभयो फरकमा अब मान्छेले सबैले खुसी खोजिया हुन्छन्, जहाँ जहाँ जे जे गए पनि खुसी नै हो, मुस्कानै हो सबभन्दा ठुलो। अब त्यही भएर हाम्रो त म त पल्टनको फौजी मान्छे, हाई मोरल भन्ने हुन्छ होइन। त्यो भएर गीत मुसुक्क बोलिदेऊ भन्ने शब्द यो अहिले सार निकाल्नु भएको हो कि उहाँले यो गीतहरूको लास्टमा धेरै
हाँसिदेऊ, मिठो बोलिदेऊ। धेरै रोइयो नि त जिन्दगीमा, धेरै रोइयो। अब कति रुने त, जिन्दगी भनेको रुनु मात्रै हो त भन्ने हिसाबले आफैले आफैलाई प्रश्न चिन्ह खडा गर्दा होइन, जीवनमा हाँस्न पनि पर्छ, दुःख मात्रै हो त जिन्दगी होइन, सुख पनि छ, सुख खोज्ने हो, खुसी पनि खोज्ने हो भन्ने हिसाबले यो एउटा चाहिँ रोमान्टिक गीत हामीले योचोटि चाहिँ प्रस्तुत गरेका छौँ।
योचोटि मलाई खुसी अर्को कुरा, किनभने हाम्रो श्री भाइले निकाल्नुभयो गीत, स्वरूपराजलाई राख्नुभयो डाँडा घरे साइली, त्यसले पनि एउटा आधुनिक जेनेरेसन सबैलाई लोकगीतमा यति शक्ति हुन्छ है भनेर थाहा पाएर पनि महसुस गरे जस्तो नगर्ने हाम्रो समाजमा पनि छ नि, त्यसले फेरि देखायो।
डाँडा गरे साइकल।
फेरि आज अन्जु पन्तलाई राख्नुभयो भाइले होइन। त्यस कारण मलाई यसमा किनभने मैले त्यही भएर प्राइम मिनिस्टरदेखि गोठाला खेताला सबैलाई गीत गाउन लगाउँछु नि लोकगीत मैले, त्यसको मर्म सबैका साथमा पुगोस् र त्यो भावी पुस्ता हस्तान्तरण होस् भन्ने हो होइन। मलाई धेरै खुसी लाग्यो, किनभने म जब श्री भाइको त दाई रामकृष्ण बम्बललाई मेरो साथी, समकालीन साथी भनेको हामी रेडियो नेपालका
हाल जापानमा हुनुहुन्छ दाइ।
श्री भाइ मेरो भाइ होइन। कस्तो लाग्यो भने हामी जहाँ जान्छौँ, सायद तपाईँको जिल्लामा पुगे म आमालाई भेट्न गइहाल्छु, किनभने यति माया गर्नुहुन्छ आमा, सबै आमाहरूले। मलाई व्याकुल माइलाले भन्नुहुन्थ्यो, ओखलढुङ्गा जाँदा बाटो त पल्लै छ, तपाईँ कसरी मेरो घर पुग्नुभयो भन्नुभयो क्या। दौडिएको सर पुग्यो भने मैले, किनभने मन दौडिएर त्यहाँ गइसक्यो भने खुट्टा त जानु जरुर हुन्छ नि त।
एकदमै त्यो शक्ति आमामा हुन्छ।
जस्तै श्री भाइ अनि भाइ बिरही भाइले जुन आमाको सिर्जना गर्नुभएछ सुरुमा, त्यस कारण पनि जीवनको यो टर्निङ पनि भावनाले चल्छ। उहाँहरू गीत सङ्गीतमा कहिले मात्तिनु भएको छैन, पात्तिनु भएको छैन, निरन्तर लागि पर्नु भएको छ होइन।
त्यसमा म गर्व गर्छु। अब आज हामीलाई फेरि इन्द्रेणी स्टुडियोमा जानु छ, त्यस कारण ढिला पनि छ। हजुर अब
होइन, थोरै अब दाइ जाँदै हुनुहुन्छ नि त अमेरिका, यो चान्सेस धेरै मिलिराख्दैन होइन। त्यही जस्तो तपाईँ यो गीत सङ्गीतको क्षेत्रमै केही गर्नै पर्ने गायक हो, गरिराख्नै भएको थियो, तर तपाईँ हुन्छ नि एक्कासी अमेरिका गएर फ्यामिलीसहित नै सेटल हुनुपर्ने त्यस्तो केही आवश्यक केही थियो र?
होइन, सङ्गीतमा गर्न पर्ने के के भन्ने कुराहरूमा चाहिँ आउँछ है। जस्तो सङ्गीतमा गरिरहने नमरुन्जेलसम्म आफूले सिर्जना गर्न सकिन्छ, गाउन सकिन्छ, लय गर्न सकिन्छ भने चाहिँ जीवनको अन्तिम पलसम्म नि लेख्ने हो, सङ्गीत गर्ने हो र गाउने हो। तर सङ्गीतभित्र अर्को हिसाबले चाहिँ के के चाहिँ गर्ने हो भन्ने हो भने मैले त्यो सबै गरिसकेको छु। एउटा कलाकारले गर्नै पर्ने एउटा इम्पोर्टेन्ट कुरा भनेको एकल साँझ हो, जुन कुरा मैले चेपाङ बालबालिकाको सहयोगार्थ भनेर सोसियल हिसाबले नै 2070 सालमा बिरही कार्की एकल साँझ भव्य रूपमा चाहिँ समापन गरेको हो। अब त्यो एउटा मेन पोइन्ट भयो र गीतको हिसाबले यो मेरो 35औँ 36औँ एल्बम हो, 200-400 गीत मैले गाइसकेको छु। कतिपय गीतहरू युट्युबलाई मापन नगरौँ है, युट्युबलाई मापन गरियो भने हिजो हामी अडियोमा चाहिँ सुनखानीमा सुन आमा जस्ता गीतहरू सिग्नेचर गरेर थाकेका हातहरू यहीँ छन्।
हो।
अहिले त्यो परिवर्तन हुँदै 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 अहिले बिस्तारै चाहिँ तपाईँको 15-20 सेकेन्ड 1 मिनटको टिकटकमा गरियो अडियोको छ सङ्गीत। त्यो कारणले चाहिँ नि सङ्गीतमा के चाहिँ गर्ने र के चाहिँ नगर्ने भन्ने कुरा छैन। अब सेटलमेन्टका कुराहरू र सेफ ल्यान्डिङका कुराहरूले हेर्दा अबको सङ्गीतले हामी कति हदसम्म बाँच्न सक्छौँ त? हामीले बच्चा पढाउन त्यो पैसाले पुर्याउन सक्छौँ सक्दैनौँ, हामीले तिर्ने घरको भाडामा त्यो पर्छ कि पर्दैन भन्ने हिसाबले सेफ ल्यान्डिङ खोजेर चाहिँ कर्मका हिसाबले विदेश गइन्छ हामी। र आज म फेरि फर्केर आएँ नि त, मेरो 20 लाख रुपियाँ अहिले गीत सङ्गीतमा फेरि लगानी भएको छ भनेको गर्ने भनेको यही नै हो।
अनि अर्को कुरो यस्तो रहेछ क्या बहिनी, जान अमेरिका नेपाली भएपछि सबै खोज्दा रहेछन् होइन, पावा लगभग जान्थे जस्तो लाग्छ। त्यहाँ अमेरिकन एम्बेसीको ढोकामा गएर त्यो निवेदन दिएको देख्दा 20,000सम्म खर्च गर्न सक्ने हुँदा जस जसको जान भिसा पाए ऊ गयो, गएका कोहीले आफ्नो काम मात्रै गरे, यो सङ्गीतकारले आएर फर्केर प्रेमराजा महतलाई कसरी गयो भन्नु, आउनु भएको छ खर्च गर्नुभएकै छ, बिरै भाइ आएको गएकै छ होइन। त्यसमा म त्यहाँ जाँदा त तालपरि नेपाल सरकार सचिव पनि दिन्छ भने भिसा भाग्दो जस्तो लाग्नु लाग्यो। किनभने अनि
फेरि ट्याग त छ नि त दाइ, पलायन भए भाष्य यो भने के हो, जसले भन्छ उसैलाई सोध्छु म होइन।
होइन अहिले एउटा कुरो थाहा छ मलाई लाग्छ, एउटा कुरा सारमा दुर्भाग्य त्यो हो कि नेपाली समाजका गाउँ बस्ती सबै चिज, यो श्रीकृष्ण बममल्ललाई उसको गाउँको बारीमा काम गर्ने हो भने त्यो जापानको नागोया जाँदाखेरि यतापट्टिको राम्रो भन्दा उसको घर अझ राम्रो छ, जताततै देखिन्छ, त्यत्रो बारी छ, खेत छ, तल सर्दाखेरि त्यो तल खेत छ, वहीँ पनि पुग्थ्यो। यदि हाम्रो त्यस्तो माहौल आयो भने नि सबैलाई, यहीँ बसेकोलाई पनि काम छैन, गयो गयो भनेर त गाली त गर्ने, यहाँ बसेकोलाई के गर्ने भन्नुहोस् त। हाम्रो माहौल सरकारले क्रिएट गर्न सक्छ, हामीले त्यस्तो खालको माहौल ल्यायौँ भने गएका पनि फर्केर आइहालिन्छ। अहिले गएकाले त के बिग्रिएको छ र, किनभने काम सिकेका छन्, देखेका छन्, कति पढ्न जानु पर्यो भने कति राज्यको लगानी गरेर सिक्न जान्छन् हाम्रो सचिवहरू, अरू अरू भाइहरू त त्यति आफ्नो खर्च गरेर देखेर त कम्तीमा आएर हेरेर त नि होइन। भोलि मलेसियै गएका मान्छेबाट पनि कति फाइदा लिन सकिन्छ। यदि म जस्तो शासक हुने भयो भने मलेसिया गएकाले, कोरिया गएकाले, अन्त गएकाले देखेर त आउनु भयो भने विकास यसरी हुँदो रहेछ भनेर, हाम्रो ठाउँ त यहाँ छ नि, त्यो देखेर आउनु पनि पढ्न किताब पढे जस्तै हो क्या। त्यस कारण गयो भनेर ए पलायन भन्ने कुरो पनि केही पनि छैन, त्यही अर्थतन्त्र आएको छ, यसलाई सही यहाँबाट विकास गर्न पो सकेन हामीले, भ्रष्टाचारमा गयो, उतैका सामानमा गयो, उता आयो, उतै किन्यो, उतैको मोबाइलमा उतै गयो, उतैको लुगा लगायो, उतै गयो, नत्र त्यो पैसा सही तरिकाले राज्यले यहाँ गरेको भए परिचालन गर्न सकिया भए त विदेशमा गएको आएको रेमिटेन्स त सबै यहाँको स्वदेशी उत्पादनमा हामीले हाम्रो जीवनलाई बनाउने हो भने त फाइदा हुन्थ्यो नि। त्यस कारण फाइदा लिन सक्ने खालको हाम्रो शासकीय संरचना छैन, हाम्रो अहिले त्यस्तो पोलिसी र हाम्रो त्यस्तो व्यवहार छैन। त्यस कारण एउटाले जे भने उही मैले इन्द्रेणी खोलेर त्यत्रो विश्वले ऋण दिएर नेपालको कल्चर बचाऊँ भनेर गर्छन्, इन्द्रेणीमा एक रुपियाँ पनि कलाकारको लाग्दैन, केही गर्दैन, सबै खाएको भने बिगार्नैतिर लाग्यो नि त, लाग्ने त जेमा पनि त भन्न पाइयो नि त होइन र। त्यस कारण म के भन्छु भने विदेश गएकालाई आरोप मात्र होइन, विदेशकाले अहिले यो जटिल परिस्थितिमा यो रेमिट्यान्सले कम्तीमा केही विषय भए पनि भएको छ। यो भाइहरू त लगेको जति 20 लाख एकैचोटि यहाँ 20 लाख कमाउनु त धेरै वर्ष लाग्थ्यो उनीहरूलाई होइन।
श्रीदाले त्यस्तो केही हुन्छ नि, अब आफ्नै साथीभाइहरू बाहिर गएर सेटल भइराख्दाखेरि तपाईँ त अब गीत सङ्गीतको यात्रामै हुनुहुन्छ, गीत सङ्गीत गरिराख्नु भएको छ, गीतले उत्तिकै लोकप्रियता पनि कमाइरहेको छ होइन, तर पनि पहिलाभन्दा अझै केही असहज महसुस भएको हो कि केही त्यस्तो तपाईँलाई हुन्छ?
खै म त अब गीत सङ्गीतमा निरन्तर लागिरहेको छु होइन।
छैन भन्नु
अब विदेशतिर पनि पुगेको छु, धेरै ठाउँहरूमा आफै पुगेको छु। त्यहाँको अब दुःख, त्यहाँ पनि धेरै दुःख नै छ त्यहाँ पनि वास्तवमा त्यहाँ पुग्दा चाहिँ होइन। अब गीत सङ्गीतमा एउटा रहर जाग्यो, होइन। अब न अहिले हामी घरको न घाटको जस्तो नेपाली स्रष्टाहरू गायक गायिकाहरूले अहिले अवस्थामा कस्तो के पनि बुझ्न आवश्यक छ भनेपछि यहाँ जबरजस्तको सङ्गीत भएको छ कि वास्तवमा भन्यो भने न त राष्ट्रले राम्रो सङ्गीत पाएको छ होइन, धेरै सर्जक हामीबाट न त केही हामीले राष्ट्रलाई धेरै ठुलो नै गर्न पनि केही सकेको छैनौँ र हरेक सर्जकहरू अहिले नेपालमा पीडामा बाँचिरहेको अवस्था देखिरहेको छु मैले। किन भन्दाखेरि आफू हिजोको दिनमा स्रष्टाहरू के हुनुहुन्थ्यो भने जस्तै कोही जेएम हुनुहुन्थ्यो, कसैले धेरै उच्च ओहदाको होइन, जस्तै अब भनौँ पुलिस प्रशासन आर्मी त्यतातिर हुनुहुन्थ्यो। भनेपछि अनि बल्ल मात्र नेपाली गीत सङ्गीतमा लाग्नु भएको थियो। अहिले कस्तो छ नि, गाउँमा बस्यो अनि त्यसपछि कता कता भनौँ न एसएलसीसम्म पढ्यो, त्यसपछि फेल भयो भनेपछि के बन्ने त भन्दा कलाकार बन्ने। ए फलानु कृष्ण कँडेलले गाउनुहुन्छ, बिरही कार्कीले गाउनुहुन्छ, श्रीकृष्ण बामनले गीत बनाएर हुन्छ भनेपछि मैले बनाएर हुन्न, किन अन्धाधुन्दाको सङ्गीत छ अहिले पछिल्लो समयमा। तर नेपालमा पनि कस्तो भनेपछि हामी आफू संयम त हुने, एउटा सङ्गीतको एउटा भक्ति हुने, सङ्गीतलाई मनबाटै पूजा गर्ने भनेपछि सङ्गीतबाट धेरै सम्भावनाहरू छ नेपालमा, नभएको होइन। राम्रो गर्नेहरूको लागि चाहिँ धेरै राम्रो पनि छ। तर कस्तो छ नि नेपालमा अहिले चल्नको लागि मात्र सिर्जना गरिएको छ, चल्नको लागि मात्र र युट्युबमा लगेर एउटा भ्यू टाँस्नको लागि मात्र सिर्जना भएको छन् कि त्यो भ्यूले गर्दा न आफ्नो जिउ बचेको छ होइन, न अर्कोको। जस्तै अब तिज आयो, तिज भनेर यहाँ अब के अरे भ्यू के अरे 5-7 लाख खर्च गरेको छ, अनि त्यसपछि तपाईँको अब फेरि त्यसलाई पनि फेरि लगेर भ्यू गर्नको लागि चाहिँ प्रमोसन गरेको छ, बुस्ट गरेको छ, के गरेको छ, कता गरेको छ। अनि त्यसपछि फेरि त्यो सर्जक त्यहाँबाट टुप्पिएर आएपछि फेरि दसैँ आएको हुन्छ, दसैँमा आएर फेरि त्यही गरेको हुन्छ। अनि त्यसपछि अर्को दसैँ आउने बेलामा बिचरा उसलाई दसैँ नै लागेपछि त्यसपछि गर्ने के होइन। त्यो भएको हुँदा कस्तो छ नि, जति स्रष्टाहरू गायक गायिकाहरू विदेशमा हुनुहुन्छ, जस्तै बिरही दाई जस्तै मेरै आफ्नै दाई रामकृष्ण बमला विदेशमा हुनुहुन्छ, तर नेपालमा आए बेला उहाँले पनि आफ्नो गीतहरू गर्नुहुन्छ होइन।
गीत गर्नुहुन्छ।
जस्तै प्रेम दाईहरू, भगवान् दाईहरू, नामी नामी दाईहरू सबै बाहिर हुनुहुन्छ। तर यो हाम्रो बाध्यता पनि हो र फेरि कस्तो पनि दुःखको कुरा पनि हो।
एउटा दुःखदको कुरा पनि हो नि दाइ, होइन र?
किन भन्दा हिजोको दिनमा जस्तै अहिले त राम्रो गर्दा केही छ, जस्तै कमसेकम एकजना गायकले मेरो पारिश्रमिक यो हो होइन, एउटा स्रष्टाले मेरो पारिश्रमिक यो हो, म स्टेजमा गए बापतको पैसा यो भनेपछि हिजो जस्तै बिरही दाईहरू नेपालमा हुने बेलामा, भगवान् दाईहरू नेपालमा हुने बेलामा त्यो थिएन कि जस्तै स्टेजमा जाने बेला पनि एउटा लिङ्क र रिलेसनको आधारमा कता कता एउटा दारू पानीको यो अन्यथा नलागोस् त्यसको आधारमा दाई भएको आधारमा भाइ भएको आधारमा स्टेजमा लगिन्थ्यो हिजोको दिनमा, प्रोग्रामहरू त्यो हुन्थ्यो। भनेपछि अहिले चाहिँ कस्तो नेपालमा राम्रो गर्नेहरूको लागि चाहिँ नेपालमा एउटा सेलिब्रेटी भएर होइन, जस्तै भनौँ न अब राम्रो घर, राम्रो गाडी, राम्रो प्रोग्राम, एउटा प्रोग्राममा गए बापत लाख 1.5 लाख रुपियाँ एउटा प्रोग्रामबाट ल्याउने हैसियत पनि त नेपाली गीत सङ्गीतले बनाएको छ नि त। तर यो सबैजनाको लागि हुँदैन, किन भन्दा कस्तो भने
बनाएको छ।
सीमित।
कर्म अनुसार, किन आफूले कर्म कस्तो गरिएको छ होइन। आफू सङ्गीतमा जस्तै मलाई लाग्छ धेरैजनाले यो प्रश्न सोध्नुहुन्छ तपाईँ विदेशमा जाने, मलाई कस्तो लाग्छ भने विदेशमा म पुगेको छु, प्रोग्राम गर्छु, फर्किन्छु। जस्तै अब बिरही दाइले भाइ अमेरिका हो भने पनि म त्यहाँ पुग्छु, तर म त्यहाँ गएर सायद बस्दिनँ जस्तो लाग्छ। किन भन्दा नेपाली गीत सङ्गीतमा केही गरौँ भनेर आएको हो, केही गरिएकै छैन, अझै गर्न बाँकी धेरै बाँकी छ।
मैले त श्रीकृष्ण बमल्लको त भिसा नि नलागोस् भनेको छु क्या, होइन? कोही कोही त्यहाँ पनि बस्नु पऱ्यो नि जाने मान्छे त होइन।
सराप हो कि आशिष हो यो?
आशिष बाबु,
आशिष।
आशिष
आशिष
नेपाली सङ्गीतको सकारात्मक हिसाबले हेर्ने हो भने
दाइले कहिले पनि सराप दिनुहुन्न जस्तो लाग्छ।
बिराई दाइ जानुभन्दा अगाडि तपाईँले त्यही भना भएदेखि सायद लाखे
आशिष। सबैलाई त काम हुन्छ र कोही कोही त चाहियो नि त यहाँ होइन।
यस्तो हो, जस्तो किन पनि भन्दा जस्तै अब बिरही दाई अमेरिका जाँदै हुनुहुन्छ होइन, हामी आमा भागेकोमा जोडिएका थियौँ।
श्रीकृष्ण म
हामी बिरही दाईको आमा जस्तै आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छोड्दाखेरि छिनछिनमा रुन्छौ होला, आँसुले मुख धुन्छौ होला।
बिचमा दिनुहुन्छ।
किन भन्दा अब 5वटा सिरिजसम्म दाइले गर्नुभयो, हामी एकबाट जोडेका छौँ नि, अब 6मा गएर जोड्यौँ भनेपछि जस्तै म पनि विदेश पलायन भयो भने त दाइ त आएर गाउने मात्रै हो नि त, तर सर्जकले सिर्जना गर्दा चाहिँ यहाँको माटो सुहाउँदो, परिवेश सुहाउँदो, यहाँको भनौँ न अब धेरै कुराहरू सुहाउँदो गर्न सक्यो भनेपछि चाहिँ सिर्जना गर्ने राम्रो मान्छेहरू चाहिँ नेपालमा बस्नुपर्छ।
कसले बनाइदिन्छ? अनि मैले दिनकै
जस्तै दाइले भने जस्तै मैले मेरो एकजना सर्जक हुनुहुन्छ कि बसन्त थापा, ज्वाइँ
हो
बसन्त दाइ अस्ट्रेलिया हुनुहुन्छ अहिले।
हामी के अरे नाताले ज्वाइँ जेठान परे पनि यो ज्वाइँको कहिले पनि बस्ने गरेर भिजा चाहिँ नलागोस्।
त्यही हो मेरो पनि
सिर्जना गर्ने मान्छेहरू यहाँ बसेर सिर्जना गरे बाबत आवाज भनेको त आएर भर्ने हो नि त होइन।
चाहिन्छ
दाइहरूले त साधना जो हार्मोनियम लगेर अमेरिकामा पनि साधना गर्न मिल्छ, अस्ट्रेलियामा, युरोप जहाँ पनि साधना गर्न मिल्छ। अहिले पछिल्लो समयमा केही हार्मोनियमै नभए नि एउटा तानपुरमा सरगम गरेर भए पनि त्यो गर्न
मसँग दुईवटा हार्मोनियम छ पनि अमेरिकामा।
अमेरिका।
सकिन्छ। तर सिर्जना गर्ने मान्छेहरू चाहिँ यहीँको माटोमै लडीबुडी खाई खेली, जस्तै भोलिको दिन हामीले सकेन भने दाइसँगै माग्ने त हो नि होइन, दाइहरूले त्यो भएर पनि सजिलो सकेन धेरै दाइहरू।
यस्तो के अब श्रीहरूलाई बसिराख्दा बिराई भाइहरू आएपछि वर्षा आएर दुई चारवटा गीत गरिदियो भने कम्तीमा पनि यो दसैँ टर्ने तरिकाले यता पनि व्यवस्था पनि हुन्छ होइन।
हो नि,
यता म
दसैँको खसी बिरै दाईबाट होइन, अनि त्यसपछि एउटा टिकाटालाको दक्षिणा अर्को दाईबाट होइन, त्यो भयो भने चाहिँ हामीलाई पनि सहज हुन्छ।
हो
त्यही भएर धेरै दाइहरूले कमाउनुपर्छ
अब बाहिर जाने पनि कस्तो कलाकारमा कस्तो भने सिर्जना गरिराख्नु मन लाग्नेको लागेपछि क्या त्यता होइन, एकदम राम्रो हुन्छ होइन होइन।
हो नि, दाइहरूलाई सम्झेर सृजना गर्नु मन लाग्यो सबलाई यहाँ।
मैले केही बोलिनँ यो विषयमा, परिबन्ध छ।
ओके दाइ, अब मायाको ढोका खोलिदेऊ गीत सुन्छौँ कि हामी आमाकै गीत सुन्छौँ त?
हो त।
एउटा टुक्रा आमाको गाउँ। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चोली फाट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि, छिनछिनमै रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर आमा, परदेशी यो छोरो सम्झेर।
अब त्यो ओरिजिनल गीतमा गएर हेर्नु होला युट्युबमा। जस्तो
परदेशीको बाटो हेरी घरको डिलमा बस्यौ होला,
परदेशीको बाटो हेरी घरको डिलमा बस्यौ होला, काकराउँदा घाम अस्ताउँदा रुँदै भित्र पस्यौ होला, रुँदै भित्र पस्यौ होला, पराईले गाउँघरमा कुरा काट्दाखेरि, पराईले गाउँघरमा कुरा काट्दाखेरि, मैले पनि घर छोडेर मुगलान लाग्दाखेरि, छिनछिनमै रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर आमा, परदेशी यो छोरो सम्झेर।
ल परदेशी सम्झे।
इतिश्री।
अब मायाको ढोका खोलिदेऊ नि, यो त यस्तो छ भने नयाँ कस्तो होला, त्यो युट्युबमा बिरही कार्की युट्युब च्यानलमा गएर हेर्न अनुरोध गर्छौँ हामी।
साँच्चीकै कस्तो राम्रो माहौल। होइन, थोरै यो गीत त सुन्नै पर्छ।
यो गीतलाई दाइले प्रमोसन गरिदिनु भयो नि त होइन। तिमी हाँसे आकाश खुल्छ, तिमी रोए बन्द, तिमी हाँसे आकाश खुल्छ, तिमी रोए बन्द, पिरतीको सुगन्धले छोयो मन्द मन्द, मायाको ढोका खोलिदेऊ, मुसुक हाँसिदेऊ,
ए हस् हस् ल, म यहाँ सानो इन्टरभ्यूमा थिएँ, निस्किन्छु अब।
म
मिठो बोलिदेऊ, हे मुसुक हाँसिदेऊ, मिठो बोलिदेऊ।
अब इन्द्रेणीमा जान ढिला भयो त।
Okay, thank you so much हरू तिनैजनालाई होइन।
Thank you, thank you,
बिरही दाई, अब भनौँ न तपाईँको गीत सङ्गीतको यात्रा यसरी नै निरन्तरता भएको नै हामीले देख्न पाऊँ। तपाईँ भनौँ न होइन, युएसमै रहे पनि गीत
धेरै धेरै धन्यवाद। तपाईँको चाहना पुरा
अनि
सङ्गीतलाई माया
हुन्छ।
अघि फेरि ऊ भाइको
गर्नुभएको छ।
सबभन्दा पहिला त म के भने बिरही दाईलाई पनि एकदम हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
विषय नलाओस् भनेर दाइले हेर्नुहोस् त,
यो किन भन्दा मलाई आज किन पनि खुसी लागिरहेछ नि, नेपाली गीत सङ्गीतमा धेरै कर्महरू गरियो होइन, गीत कहिले पनि पुरानो हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ आज दाईले जस्तै धेरै वर्षपछि यो सम्मान पत्र हामी सबैजनालाई अब प्राप्त भएको छ। विशेष अझ मलाई किन पनि खुसी लागिरहेछ नि, जस्तो जुन एउटा आमा गीत भर्खरै हजुरले सुन्नुभयो होइन, यो आमा गीतलाई हामीले सिर्जना चाहिँ 11-12 वर्ष अगाडि गरेका थियौँ, तर त्यो 11-12 वर्षपछि पनि आएर यो आमा गीतबाट एउटा जुन एउटा आफूले सम्मान प्राप्त गर्दा होइन त है, अझ केही
खुल्ला फर्कियो
भन्न खोजेको गीत, यो गीत कहिले पनि पुरानै हुँदैन भन्ने हिसाबले पनि हो।
गर्नुपर्छ हो। हामी चाहिँ किन भन्दा यो धेरै कलाकारहरूले धेरै सर्जकहरूले पनि सुन्नुपर्ने एउटा कुरा हो कि जस्तै गीत कहिले पुरानो हुँदैन।
ओल्ड is gold भन्छ नि दाइ।
हामी चाहिँ कस्तो खोजिरहेको छौँ भने अहिले गीत सिर्जना गरेका छौँ, 5 दिनपछि गीत निकालेका छौँ, अनि चाहिँ भिडियो अनि युट्युबमा राखेका छौँ, अनि बेलुकी हामीले 2 लाख 3 लाख भ्युज खोज्छौँ होइन। तर भ्युज चाहिँ मानिलिउँ न एक महिनामा 1 करोडै जाला, तर किन भन्दा त्यो चाहिँ दर्शक श्रोताहरूको मनमा बस्यो कि बसेन, बस्छ कि बस्दैन भन्ने कुराहरू हुँदो रहेछ।
दसैँ हजार। जुग जुगसम्म रहने चाहियो क्या, 5000 गए पनि त्यही हो कुरो, ढिला भएका बेला।
यो आमा गीतबाट जुन एउटा प्राप्त भएको सम्मान पत्र मेरो लागि चाहिँ विशेष पनि हुनेछ होइन। Thank you दाइ।
ल भाइ अर्को कुरो नि, मैले फेरि तपाईँले उल्टो अर्थ लगाइदिनु होला है, यो भाइको भिसा नलागोस् भनेको छु नि, सधैँ बहनी गरेर नलागोस् भने हो नि, नत्र भने होइन।
मायाको ढोका चाहिँ खोलिराख्नुपर्छ। बुझेछु दाइ मैले, एकदम हजुर।
त्यो किनभने लाग्न त लागोस्, तर त्यहाँबाट एक महिना नपुग्दै ऊ अमेरिकाबाट
प्रोग्रामको लागि मात्र।
नेपाल।
नेपालतिर भागोस्, त्यस्तो खालको लागोस् होइन।
ल thank you दाइ।